भाइ बहिनीहरू, भवनाथ गेलाल युट्युब च्यानलमा तिमीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भवनाथ गेलाल। सर्वप्रथम यदि तिमीहरूले अहिलेसम्म मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेका छैनौ भने कृपया तुरुन्त यस च्यानललाई सब्स्क्राइब गर्न म अनुरोध गर्दछु। भाइ बहिनीहरू, यो च्यानल तिमीहरूको आफ्नै हो। विशेष गरी कक्षा 8, 9, 10, 11 र 12 का अङ्ग्रेजी विषयका पाठहरूलाई नेपाली माध्यमबाट प्रस्तुत गर्ने जमर्को हामीले यस च्यानल मार्फत गरेका हुन्छौँ। प्राविधिक कारणले हामीले लाइभ कार्यक्रम रेकर्ड गर्नुपर्ने हुनाले केही प्राविधिक कठिनाई पक्कै पनि भएका हुन सक्छन्। हामीलाई आशा छ तिमीहरूले यस्ता सामान्य प्राविधिक त्रुटिलाई सहज रूपमा स्वीकार्नेछौ। अब लागौँ आजको यस पाठको विषयमा। आजको यस बसाइमा हामी थमस वुडले लेख्नुभएको पास्ट एन्ड प्रेजेन्ट भन्ने कविता पढ्न गइरहेका छौँ। थमस वुड एकजना ब्रिटिस कवि थिए। उनी व्यङ्ग्यकार पनि थिए। उनले जीवनको एक कालखण्डमा आफ्नै एउटा पत्रिका पनि सुरु गरेका थिए र त्यही कारणबाट उनीले आफ्नो जीवनयापन पनि गर्दै आइरहेका थिए। उनी बिरामी भएर ओछ्यानमा पर्दा समेत उनले आफ्नो कविताका कामहरू थाँती राखेका थिएनन्। उनले कामहरू कन्टिन्यू गरिरहेका थिए। तर जब उनको स्वास्थ्य राम्रो अवस्थामा थिएन, उनका साथीहरूले उनलाई ब्रिटिस सरकारबाट पेन्सन मिलोस् भनेर आग्रह गरे। थमस वुडको काम र सो निवेदनको आधारमा उनलाई पेन्सन पनि दिइयो। त्यो पेन्सनले उनको जीवनका अन्तिम महिनाहरू, अन्तिम समय थोरै सहज बनेको थियो। I remember, I remember भनेर विशेष गरी यस कवितालाई प्राय बयान गर्ने गरिएको पाइन्छ। यद्यपि हामी भने यसलाई पास्ट एन्ड प्रेजेन्टको टाइटलबाट पढ्दैछौँ। र I remember, I remember अर्थात् पास्ट एन्ड प्रेजेन्ट भन्ने यस कवितामा उनले आफ्नो जीवन र बाल्यकालको विषयमा जानकारी दिएको हामी पाउँछौँ। भाइ बहिनीहरू, कवितामा थमस वुडले सुरुवातमा आफ्नो बाल्यकालको चित्रण गरेका छन् र त्यो घर जहाँ उनी जन्मिएका थिए त्यो घरको पनि उनले चित्रण गरेका छन्। ती सुन्दर दिनहरू जतिखेर सूर्यका किरणहरू र सुन्दर दिनहरू थिए, ती कुरालाई समानुपातिक रूपमा उनले व्यक्त गरेका छन्। तर पहिलो अनुच्छेदकै अन्तिम दुईटा लाइनमा भने उनले आफ्नो वर्तमान अवस्था बयान गरेका छन् र भन्छन् त्यतिखेर नै उनी बितेका भए पनि हुने। अर्थात् यसबाट हामी बुझ्न सक्छौँ उनको अन्तिम अवस्था निकै नै दयनीय थियो। दोस्रो अनुच्छेदमा उनी भन्छन् आफ्ना बाल्यकालका दिनहरू, जहाँ उनले रोजका र लिलीका राम्रा राम्रा कलरहरू सम्झिएका छन् र लिल्याक्सको विषयमा कुराकानी गरेका छन् र आफ्नो ब्रदर, आफ्नो दाजुको जन्मदिनमा रोपिएको रुखको विषयमा पनि उनले दोस्रो अनुच्छेदमा चर्चा गरेका छन्। तर तेस्रो अनुच्छेदमा उनले विगत र वर्तमानको अवस्थालाई कम्बाइन गरेर व्यक्त गरेका छन्। उनी भन्छन्, बाल्यकालमा उनी पिङ खेल्थे र त्यो पिङ खेल्दाखेरि त्यो हावाको झोका, त्यो चिसो बतासले जब उनको शरीरलाई छुन्थ्यो त्यो निकै नै रमाइलो थियो। त्यो उनी अझै पनि सम्झिन्छन् र त्यो कुरालाई अहिले वर्तमानमा सम्झिँदाखेरि उनलाई दुःख लागिरहेको छ। त्यतिखेर हावाको चिसो झोकाले शीतल बनाएको उनको शरीर अहिले स्विमिङ पुलमा गएर डुबुल्की मार्दा समेत शीतल हुँदैन भन्छन् उनी। अर्थात् उनको मन मस्तिष्कमा धेरै बोझ भएको हुन सक्छ। अन्तिम प्याराग्राफमा उनी बाल्यावस्थामा कस्तो स्वभावका थिए भन्ने कुरा बताएका छन्। उनले रुखहरूको विषयमा बताएका छन् र ती रुखहरू र ती रुखहरूले आकाश छोएका कुराहरू सम्झिन्छन्। ती बाल्यावस्थाका केटाकेटी कुराहरू तिनीहरू सबैलाई उनी अहिले सम्झन्छन्। थमस वुडले आफ्नो कविताको मार्फतबाट बाल्यावस्थामा फर्किन चाहेका र आफू हुर्की बढिकन पाएको दुःख कष्ट चाहिँ गुमाउन खोजेको कुरा यस कविताबाट हामी बुझ्न सक्छौँ। एउटा यस्तो कविता उनले लेखे जसमा उनले बाल्यावस्था र आफ्नो बुढ्यौलीपनको बीचमा उनले फरक छुट्याएका छन्। यो नै उनको कविताको स्टाइल हो। भाइ बहिनीहरू, अब हामी यस कविताको हरफ वाइज अर्थात् स्ट्यान्जा वाइज हामी वर्णन गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुन है त। Past and Present, written by Thomas Hood. यसको हामी समरीतिर लाग्दैछौँ। I remember, I remember अर्थात् पास्ट एन्ड प्रेजेन्ट थमस वुडले लेखेका हुन्। यो कविता उनले फर्स्ट पर्सन न्यारेसनबाट लेखेका छन्, अर्थात् आई भन्ने शब्दबाट उनले व्यक्त गर्न खोजेका छन्, अर्थात् स्पिकर नै उनी आफै हुन् भन्ने हामीले बुझ्न सक्छौँ। यस कवितामा चारवटा स्ट्यान्जाहरू रहेका छन्। प्रत्येक स्ट्यान्जामा उनले आफ्नो वर्तमान अवस्थासँग विगतको बाल्यावस्थालाई दाँज्ने प्रयास गरेका छन्। उनी भन्छन् उनको बाल्यावस्था निकै नै सुखद थियो, अहिलेको दुखद यो अवस्था भन्दा। उनी बाल्यावस्थामा फेरि फर्किन चाहन्छन् भन्ने कुरा उनले लेखेको I remember, I remember अर्थात् आई रिमेम्बरलाई दुई पटक लेखेकोबाट हामी बुझ्न सक्छौँ उनी बाल्यावस्थामा फेरि पनि फर्कन चाहन्छन्। पहिलो अनुच्छेदमा उनी त्यो घरको कुरा गर्दैछन् जहाँ उनी जन्मिएका थिए। बिहान बिहान सूर्यको प्रकाश, सूर्यको किरण झ्यालबाट चियाउने गर्थ्यो। यसले उनको बाल्यावस्थाको स्मृति गराउँछ।
बिहानदेखि रातिसम्म को उनले यो बयान गर्नुको मतलब उनी निकै नै खुसी थिए भन्ने बुझिन्छ। यसको मतलब दिन ठिक ठिकै थियो, धेरै लामो पनि थिएन, धेरै छोटो पनि थिएन भन्ने कुरा उनले यसमा बताउन खोजेका छन्। तर उनले यही अनुच्छेदमा भनेका छन्, त्यतिखेरै कुनै रातले मलाई लगेको भए हुन्थ्यो भनेर भनेका छन्। उनले मृत्युको परिकल्पना गर्नु भनेको उनको अहिलेको अवस्था निकै कष्टकर छ भन्ने कुरा बुझ्न सकिन्छ। उनले पहिलो अनुच्छेदमा पहिलो हरफमा भनेका छन्, सूर्यले चिहाउँथ्यो, त्यसैगरी दिनको उज्यालो, डे टाइम। यसको मतलब हो उनको जिन्दगी ब्राइटर थियो, ह्याप्पियर थियो। यी शब्दावलीबाट पनि हामीले बुझ्न सक्छौँ उनको बाल्यावस्था ब्राइट थियो, ह्याप्पी थियो। र अहिलेको अवस्थामा उनी मृत्युको परिकल्पना गर्नु भनेको मतलब उनको जिन्दगीमा दुःख भएको कुरा हामीले सहजै बुझ्न सक्छौँ। अब लागौँ दोस्रो अनुच्छेदतर्फ। दोस्रो अनुच्छेदमा उनी आफ्नो घरबाट गार्डनतर्फ लाग्छन्। एउटा बालकले विभिन्न भेराइटीका फुलहरू देख्छन्, जस्तै कि red and white roses, violets, lilies, lilacs. उनी भन्छन् कि यी फुलहरू आशीर्वाद प्राप्त हेभेनली ब्लेस्ड फ्लावर्स हुन्, भगवानले नै आशीर्वाद दिएर पठाएका हुन् भन्ने उनको ठम्याइ छ। उनले आफ्नो दाजुले आफ्नो जन्मदिनमा रोपेको बोटको विषयमा पनि कुरा गर्दैछन्। The tree is living yet भनेर उनले जुन भनेका छन्, यसको दुईवटा अर्थ हुन सक्छ। पहिलो अर्थ, त्यो व्यक्ति जसले रोपेका थिए त्यो बिरुवा, उनी अहिले जीवित छैनन् भन्ने अर्थ पनि हुन सक्छ, जबकि रुख अझै पनि छ भन्ने अर्थ हुन सक्छ, वा त्यो रुख अझै पनि जीवित छ तर कवि चाहिँ बिस्तारी क्षीण हुँदै गइरहेका छन् भन्ने बुझिन्छ। तेस्रो अनुच्छेदमा भने कविले बाल्यावस्थामा स्विङ गरेको अर्थात् पिङ खेलेको कुरा सम्झन्छन्। बाल्यावस्थामा उनी निकै नै भाइटल र एनर्जेटिक थिए, उनी सक्रिय थिए। त्यो सक्रिय हुँदाखेरि उनले पिङ खेल्दाखेरि उनको शरीरमा चिसो बतासले छुन्थ्यो, शीतल बतासले छुन्थ्यो। त्यतिखेर उनी एक ठाउँबाट अर्को ठाउँमा छिट्टो जान सक्थे, उनको शरीर हलुको थियो। तर अहिले त्यो निकै गरुङ्गो भएको छ। यो हरफले विशेष गरी युवा अवस्थामा अर्थात् बाल्यावस्थामा शारीरिक स्फूर्तता थियो भन्ने बुझिन्छ भने अहिलेको अवस्थामा गरुङ्गोपन छ भन्ने बुझिन्छ। यस अनुच्छेदमा, यस हरफमा पनि उनले आफ्नो शारीरिक कमजोरी बढ्दै गइरहेको कुरा प्रस्तुत गर्न खोजेका छन्। अहिलेको अवस्थामा पुल अर्थात् पोखरीमा गएर पनि उनको शरीरको तापक्रम घट्न सक्दैन भन्नुको मतलब विभिन्न किसिमका बर्डनहरू, बोझहरू उनीसँग रहेको कुरा स्पष्ट हुन्छ। चौथो हरफमा उनी भन्छन्, उनी बालक रहँदाखेरि उनको स्वर्गसँग निकटता थियो, अर्थात् उनको बाल्यावस्था स्वर्गसँग तुलना गर्न सकिन्छ। उनले बाल्यावस्थामा रुखले आकाश छोएको परिकल्पना गर्थे। हो, उनले अहिले यो बुझेका छन् कि त्यो उनको बाल्यावस्थाको भ्रम हो, तर पनि त्यो भ्रममा पनि उनीहरू निकै खुसी भएर बाँचेका रहेछन् बाल्यावस्थामा। तर अहिले आफू ऱ्यासनल, विवेकशील भइसक्दा पनि अहिले आफूमा कुनै खुसियाली छैन, यो कुरा उनले बताउन खोजेका छन्। यो नोस्टाल्जिक अर्थात् विगतमा फर्किएर स्मरण गर्ने यस कविताले यो बयान गर्न खोज्दैछ कि कविको विगतभन्दा अहिलेको अवस्था निकै नै दुःखपूर्ण रहेको छ। यो टाइटलले पनि विगत र वर्तमानको फरक छुट्याउने प्रयास गरेको छ र धेरै पटक I remember, I remember भनिनुको अर्थ हुन्छ कवि जान चाहन्छन् विगततर्फ। भाइ बहिनीहरू, यो कविता तिमीहरूलाई कस्तो लाग्यो? नबुझेको अवस्थामा डिस्क्रिप्सनमा दिइएका विवरणहरूमा आधारित रहेर तिमीहरूले हामीलाई प्रश्न गर्न सक्छौ। भवनाथ गेलाल युट्युब च्यानललाई माया गरिदिएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया तिमीहरूलाई कुनै पाठ गाह्रो भएको छ भने डिस्क्रिप्सनमा उल्लेख गरिएका माध्यमहरूबाट हामीलाई सम्पर्क गरी हामीलाई अनुरोध गर्न सक्छौ। हामी तिमीहरूको समस्या समाधान गर्न प्रयासरत हुनेछौँ। भवनाथ गेलाल युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न चाहिँ नभुल है त।